दर्शकवृन्द नमस्कार। अहिले यति बेला हामी टिचिङ हस्पिटलमा छौँ र एकदम दुःखदायी घटना घटेको छ। हिजो राति 10 बजे केशब भट्टराई, निर्माता केशब भट्टराई, चलचित्र विकास बोर्डका वर्तमान अध्यक्ष केशब भट्टराईको असामयिक निधन भएको छ। यो खबरले हामी एकदम स्तब्ध भएका छौँ। हिजो राति असामयिक निधन भएको भन्ने खबरले हामी स्तब्ध भएका छौँ र कसरी निधन भयो, के भयो एक्ज्याक्टली हामीलाई थाहा छैन। हृदयघात भन्ने खालको कुरा भएको छ र हामी यस विषयमा कलाकारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र पारिवारिक स्रोतसँग पनि केही कुराकानी गर्ने जमर्को गर्नेछौँ हामी। र अहिले लगभग 12 बज्न आँटेको छ। 12:30 बजे चाहिँ शवलाई चाहिँ विकास बोर्डमा चाहिँ राख्ने, श्रद्धाञ्जलीको लागि राख्ने भन्ने खालको कुरा भएको छ। हामी त्यसतर्फ पनि जानेछौँ र कुराकानी गर्नेछौँ। एकदम असामयिक, एकदम सोच्नै नसकेको अकल्पनीय घटना। अस्ति भर्खर निर्देशक समाजको चुनावमा अतिथि बन्नुभएको केशब भट्टराई चाहिँ 24 घन्टा पनि बित्न नपाउँदै उहाँको असामयिक निधनले गर्दाखेरि एउटा सिङ्गो चलचित्र जगत नै एकदम स्तब्ध भएको छ। हामी एकदम अवरुद्ध भएका छौँ। बोल्न पनि मलाई अप्ठ्यारो भइरहेको छ, बोल्दा पनि मेरो बोली लरबरेको छ। दर्शकवृन्द, म एउटा सिङ्गो एउटा एज एउटा सञ्चारकर्मी मात्र नभएर एउटा म चलचित्र निर्देशक भएको हिसाबले पनि एकदम सिङ्गो एउटा चलचित्र जगत नै एउटा यतिखेर एकदम मर्माहित भएको अवस्था छ। म बोल्न सकिरहेको छैन। यतिखेर म टिचिङ हस्पिटलमा छु, पोस्टमार्टमको लागि ल्याइएको भन्ने खालको कुरा भएको छ र त्यसबाट हामी यहाँ आएका थियौँ र हामीलाई जानकारी भएअनुसार मलाई नवलजीले, नवल खड्काले फोन गर्नुभएको थियो र हामी 12:30 बजे चाहिँ श्रद्धाञ्जलीको लागि चलचित्र विकास बोर्डको भवनमा राख्ने भन्ने खालको कुरा भएको छ। हामी यस पछाडि चलचित्र विकास बोर्डको भवनतर्फ जाँदैछौँ। दर्शक,
उहाँलाई सुगरहरू, प्रेसरहरू थिए। त्यसको अलावा पनि अचानक यो सुन्दाखेरि सिङ्गो चलचित्र क्षेत्र नै आज शोकमा डुबेको छ। र अब हामीले यही कि उनलाई बिर्सिन गाह्रो पर्छ, किन फिल्म इन्डस्ट्रीमा केशब भट्टराईको ठुलो योगदान छ। लामो समयसम्म हामी एउटै संस्था, मेरै अध्यक्षतामा पनि वरिष्ठ उपाध्यक्ष भएर पनि निर्माता सङ्घमा हामी सँगै कार्य गऱ्यौँ। लामो समयदेखि यो क्षेत्रमा सँगै कार्य गऱ्यौँ र आज चाहिँ उनको यो हुँदाखेरि जीवनमा जानु सबैले छ, तर पनि यसरी अचानक असामयिक घटना नघटोस् कसैलाई पनि भन्ने हाम्रो कामना। र त्यसको साथसाथै हामीले एउटा उच्च लेभलमा हामीले कुरा गरेर राष्ट्रिय सम्मानका साथ विदाई गर्दैछौँ हाम्रा स्वर्गीय केशब भट्टराई, त्यसै गरी कलाकार दीपक छेत्री, दुईजनाको यो आजसम्मको यस्तो नभएको, आज दुईटा सब इन्डस्ट्रीले एकै ठाउँमा राखेर विदाई गर्नु पर्दाखेरि योभन्दा ठुलो दुःखद दिन अरू नहोला हाम्रो लागि भन्ने हामीले सोच राखेका छौँ। र सम्पूर्ण चलचित्रकर्मी आज यहाँ विकास बोर्डको प्राङ्गणमा उपस्थित छ। सबैले उनलाई एक झलक हेर्नको लागि र श्रद्धाञ्जलीका लागि उभिएका छौँ। र अब यसै गरी हामी 3 बजेबाट 5 बजेसम्म आर्यघाटमा उनको अन्त्येष्टिका लागि हामी पुग्नेछौँ।
कहीँमा पुग्यो त? उता टिचिङमा पुगेको छ। त्यहाँ पोस्टमार्टमको कुरा भइरहेको छ भनेपछि अब 12:30 बजे भन्ने कुरा भइरहेको छ, किन ढिला भयो?
अहिले सबै कुरा सकियो, किनभने
सम्मान गर्दछौँ र आउँदैन पनि भन्ने मैले नम्र अनुरोध पनि गर्दछु त्यसका लागि। र तपाईँहरू कृपया अलिअलि पछाडि गइदिनका लागि अनुरोध गर्दछु। र सब यहाँबाट छिर्ने बित्तिकै अन्य ठाउँहरूमा जस्तै हारालुस गरेर अगाडि नबढ्नका लागि अनुरोध गर्दछु। यो सबै शोकमा रहेको अवस्था हो र सबै शोक मनाइरहेको यो अवस्थामा मेलामा गएको जस्तो भिडभाड, कन्सर्टमा गएको जस्तो भिडभाड नगरिदिनु हुनका लागि अनुरोध गर्दछु र अनुशासित भएर अगाडि बढ्नका लागि अनुरोध गर्दछु। र यहाँ चाहिँ सञ्चार सचिवज्यू आउँदै हुनुहुन्छ, सञ्चार सचिवज्यू आउनुहुन्छ र
केशव आत्माले शान्ति पाओस्, स्वर्गवास होस्।
एकजना अध्यक्षज्यूको, अर्को एकजना कलाकारज्यूको, दुईजना दुईटा छ सर यहाँ।
हजुर, दुईवटा छ। एकजना हाम्रो अध्यक्षजी भइहाल्यो, राष्ट्रिय चलचित्र बिकास बोर्डको अध्यक्षजी। अर्को एकजना कलाकार, अर्को एकजना कलाकार पनि हुनुहुन्छ। हजुर हजुर हजुर, दिनु होला। हजुर।
यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।